मुलुकको 43औं प्रधानमन्त्रीमा रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह नियुक्त। अर्थमन्त्रीको जिम्मा अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई दिँदै 15 सदस्यीय मन्त्रिपरिषद गठन। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्ने सरकारको निर्णय। शासकीय सुधारका लागि 100वटा कार्य स्वीकृत। र नवनियुक्त अर्थमन्त्री वाग्लेद्वारा चुनावी वाचा कार्यान्वयन सुरु। 15वटा ऐन र राजस्व अनुसन्धान विभाग खारेज प्रक्रिया अघि बढाउने निर्णय। रूपान्तरणकारी बजेट ल्याउने उद्घोष। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेपालको 43औं प्रधानमन्त्री हुनुभएको छ। शुक्रबार बिहान प्रधानमन्त्री नियुक्त हुनुभएका बालेनले शुक्रबारै शपथ ग्रहण गर्नुभएको हो। बालेनलाई राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति भवनमा एक समारोहबीच पद तथा गोपनीयताको शपथ गराउनुभयो।
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
प्रधानमन्त्री बालेनको शपथ समारोहमा 7वटा शङ्खनाद भएको छ। 108 जना बटुकले स्वस्ति शान्ति वाचन गरे भने 16 जना बौद्ध भिक्षुद्वारा अष्टमङ्गल पाठ गराइएको थियो। 36 वर्षको उमेरमै नेपाली इतिहासकै कान्छो, पहिलो मधेसी मूलका र दुई तिहाई नजिकको शक्तिशाली प्रधानमन्त्री बालेनले शुक्रबारै 15 सदस्यीय मन्त्रिपरिषद पनि गठन गर्नुभएको छ। रक्षा र उद्योग मन्त्रालय आफैसँग राख्नुभएका प्रधानमन्त्री बालेनले अर्थविज्ञको रूपमा परिचित रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई दोस्रो वरीयता सहितको अर्थमन्त्रीको जिम्मेवारी दिनुभएको छ। अर्थमन्त्री वाग्लेले विभिन्न अन्तर्राष्ट्रिय संस्थामा 25 वर्षदेखि विकास अर्थशास्त्रीका रूपमा काम गर्नुभएको छ भने संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम र विश्व बैङ्कमा विभिन्न महत्त्वपूर्ण जिम्मेवारी समेत सम्हाल्नु भएको अनुभव छ। नेपालमा अर्थतन्त्र बुझेको व्यक्तिले अर्थ मन्त्रालयको नेतृत्व गर्नुपर्छ भन्ने लामो बहस चलिरहँदा यसपटक भने विज्ञलाई नै अर्थ मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। बालेनले जेनजी आन्दोलनका अगुवा सुदन गुरुङलाई तेस्रो वरीयतासहित गृह मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। यस्तै शिशिर खनाललाई परराष्ट्र मन्त्रालय, सुनिल लम्साललाई भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय, विराजभक्त श्रेष्ठलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, खडगराज पौडेल गणेश राईलाई पर्यटन मन्त्रालय, सस्मित पोखरेललाई शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालय, निशा मेहतालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, विक्रम तिमल्सिनालाई सञ्चार मन्त्रालय, प्रतिभा रावललाई सामान्य प्रशासन मन्त्रालय, दीपक शाह महोत्तरीलाई श्रम मन्त्रालय, सीता बादीलाई महिला बालबालिका मन्त्रालय र सोभिता गौतमलाई कानुन मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। राष्ट्रपति पौडेलले नवनियुक्त मन्त्रीहरूलाई पनि शुक्रबार नै पद तथा गोपनीयताको शपथ गराउनुभयो।
म
म विक्रम तिमिल्सिना
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
शपथ ग्रहण समारोहमा प्रधानमन्त्री, उपराष्ट्रपति, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, पूर्व प्रधानमन्त्रीहरू, सांसद, कूटनीतिक नियोगका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईको पनि सहभागिता रहेको थियो। तर पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने समारोहमा सहभागी हुनुभएन। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका अर्का पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भने विदेशमा हुनुहुन्छ। पद तथा गोपनीयताको शपथ सम्पन्न भएपछि प्रधानमन्त्री सहित मन्त्रीहरू आफूले जिम्मेवारी पाएको मन्त्रालय पुगेर पदभार समेत ग्रहण गरेका छन्। सरकारले गौरीबहादुर कार्की नेतृत्वको जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले सिफारिस गरेको विषयहरू कार्यान्वयन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको बालेन नेतृत्वको मन्त्रिपरिषदको पहिलो बैठकले सो निर्णय गरेको हो। बैठकपछि सरकारका प्रवक्ता एवं शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री सुस्मित पोखरेलले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन आयोगले सिफारिस गरेको मध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन कार्यदल गठन गरी त्यसको सिफारिसका आधारमा गर्ने र अन्यको हकमा तत्काल कार्यान्वयन गर्ने निर्णय भएको जानकारी गराउनुभयो। बैठकले शासकीय सुधारका लागि 100वटा कार्य स्वीकृत पनि गरेको छ। ती निर्णयबारे पछि सार्वजनिक गराइने बताइएको छ। यस्तै बैठकले सरकारको प्रवक्तामा शिक्षा मन्त्री पोखरेललाई तोक्ने र शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने निर्णय पनि गरेको छ।
आज चारवटा निर्णयहरू भएका छन्। नम्बर 1मा सम्वत 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति पूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने नम्बर 1 को निर्णय भयो। नम्बर 2मा नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने भयो। नम्बर 3मा सरकारको शासकीय सुधारका लागि 100 कार्यसूची स्वीकृत गर्ने भयो। त्यो 100वटा कार्यसूची भोलिसम्म प्रकाशित पनि हुनेछ। नम्बर 4मा सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न न्याय बमोजिम गर्ने। उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने, यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विकासमा बाधकका रूपमा रहेका विभिन्न 15वटा कानुन खारेज गर्ने प्रक्रिया अगाडि बढाउने पहिलो निर्णय गर्नुभएको छ।
शुक्रबार शीतल निवासमा मन्त्रीको शपथ लिएपछि अर्थ मन्त्रालय पुगेर पदभार ग्रहण गर्नुभएका अर्थमन्त्री डाक्टर वाग्लेले रास्वपाको चुनावी वाचा पत्र अनुसार विभिन्न 15वटा कानुन खारेज गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय गर्नुभएको हो। उहाँले खारेज गर्ने निर्णय गर्नुभएका कानुनहरू आय टिकट दस्तुर ऐन 2019, कालोबजार तथा केही ऐन सामाजिक अपराध तथा सजाय ऐन 2032, निजी वन जङ्गल राष्ट्रियकरण ऐन 2013, प्रशासकीय कार्यविधि नियमावली गर्ने ऐन 2013, क्षतिपूर्ति ऐन 2019, वीरता उन्मूलन ऐन 2016, वीरतावालले वीरतामा रकम भट्टी चर्चा आदि लगाई लिन खान नपाउने ऐन 2015, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 र विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 छन्। यस्तै नेपाल एजेन्सी ऐन 2014, प्रादेशिक विकास योजनाहरू कार्यान्वयन गर्ने ऐन 2013, निकासी पैठारी नियन्त्रण ऐन 2013, सामाजिक व्यवहार सुधार ऐन 2033, नेपाली मुद्राको चलनचल्ती बढाउने ऐन 2014 र वित्तीय मध्यस्थताको काम गर्ने संस्था सम्बन्धी ऐन 2055 खारेज गर्ने निर्णय गर्नुभएको छ। नवनियुक्त अर्थमन्त्री वाग्लेले निजी क्षेत्र मैत्री वातावरणका लागि राजस्व अनुसन्धान विभाग खारेज गर्ने निर्णय लिएको पनि जानकारी दिनुभयो।
राजस्व अनुसन्धान विभाग जसका बारे असाध्यै ठुलो निजी क्षेत्रले गुनासो गरिरहेको चाहिँ भएको थियो र उक्त प्रतिवेदनमा पनि यसलाई खारेज नै गर्नुपर्छ। निजी क्षेत्रको कन्फिडेन्स बढाउनको लागि यो प्रेडेटरी स्टेट होइन, यो दोहन लुटमा विश्वास गर्ने स्टेट होइन, हाई इन्टेग्रिटीबाट निर्देशित हुने सरकार हो भन्ने त्यो सन्देश आज पहिलो दिनमै दिनको लागि पनि निजी क्षेत्र मैत्री, चाहिँ उद्यम मैत्री, प्रतिस्पर्धात्मक अर्थतन्त्र मैत्री नीतिहरू चाहिँ अब हामी ल्याउन चाहिँ गइरहेका छौँ र त्यसै स्वरूप राजस्व अनुसन्धान विभाग लगायत एन्टिक्वेटेड लजहरू 13 सालका, 15 सालका, 31 सालका पुराना, नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टेकेर जुन निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने।
रास्वपाले आफ्नो चुनावी वाचा पत्रमा नै आर्थिक प्रगतिका बाधक रहेका र असान्दर्भिक बनेका करिब 2 दर्जन ऐन खारेज गर्ने उल्लेख गरेको थियो। झन्झटिला ऐन र तजबिजी प्रक्रिया श्रृङ्खलाबद्ध रूपमा खारेज वा सुधार गरेर उत्पादन लागत घटाउने, व्यावसायिक वातावरण सुधार गर्ने र स्वदेशी एवं प्रवासी लगानी आकर्षित गर्ने रास्वपाको वाचापत्रमा उल्लेख छ। अर्थमन्त्री वाग्लेले निजी क्षेत्रको सुरक्षा, रोजगारी सिर्जना र आन्तरिक उत्पादन वृद्धि जस्ता विषयलाई प्राथमिकतामा राखेर रूपान्तरणकारी बजेट ल्याउने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले अब पेपरलेस र क्यासलेस प्रणालीमा लग्दै निजी क्षेत्रको सुरक्षा र आन्तरिक उत्पादन वृद्धिमा प्राथमिकता दिने उद्घोष पनि गर्नुभयो। उहाँले सार्वजनिक खर्च पुनरावलोकन आयोग र उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने पनि जानकारी गराउनुभयो।
एउटा क्रमभङ्गता नै भनौँ, हामीले पेपरलेस क्यासलेस इकोनोमीको कल्पना गर्दै गर्दा आज नेपाल सरकारभित्र पनि त्यो ढड्डाका ढड्डा टिप्पणीको चाहिँ लामो श्रृङ्खला होइन, सुब्बा साहबदेखि हुँदै माथि सचिवसम्म आउने फेरि घुम्ने त्यो चक्रलाई तोड्ने एउटा सानो प्रयास चाहिँ अर्थ मन्त्रालयले यो सुरु गरिसकेको छ। अरू अन्य अप्रुभल प्रोसेसहरू पनि इलेक्ट्रोनिक र डिजिटलाइजेसनको युगमा गइसकेको भन्ने मैले बुझेको छु। अब यसलाई हामीले फैलाएर सम्पूर्ण नेपाल सरकारकै पनि मोडस अपरान्डाई यो हुनुपर्छ भन्नेलाई एउटा अनुकरणीय अभ्यास चाहिँ अर्थबाट नै सुरु होस् भन्ने मेरो चाहना पनि हो। केही महत्त्वपूर्ण अर्थतन्त्रसँग सम्बन्धित प्रतिवेदनहरू विगत 5-7 वर्षमा आएका छन्, विभिन्न सरकारहरूले लिएर आएका छन्। राम्रा कामहरूलाई हामीले त्यसको स्वामित्व ग्रहण गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देश पनि दिनको लागि सार्वजनिक खर्च पुनरावलोकन आयोगले चाहिँ राम्रा सुझावहरू दिएको छ, केही त्यसलाई अद्यावधिक गरेर अझै हामी जान सक्छौँ। तर पछिल्लो एउटा ल्यान्डमार्क स्टडी भएको छ, मेरा प्रिडिसेसर, मेरा मित्र आदरणीय रामेश्वर खनालकै उहाँ मन्त्री हुनुभन्दा अगाडि नै उहाँको नेतृत्वमा गठन भएको आर्थिक सुधार सुझाव आयोग, उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग चैत्र 2081 ठ्याक्कै एक वर्ष अगाडि एउटा लामो अथवा ठुलो चाहिँ प्रतिवेदन उहाँहरूले नेपाल सरकारलाई बुझाउनु भएको थियो। विभिन्न कारणहरूले गर्दाखेरि त्यसको आंशिक कार्यान्वयनमा त्यो गएको छ। त्यहाँ रहेका महत्त्वपूर्ण कुराहरू जुन हाम्रो वाचा पत्रको स्पिरिटसँग पनि मिल्छ, त्यसलाई हामी इमिडिएटली एक्सन प्लान बनाएर अगाडि जान्छौँ।
पदभार ग्रहण गरे लगत्तै अर्थमन्त्री वाग्लेले पछिल्लो आर्थिक स्थिति पत्र व्हाइट पेपर तयार पार्न कार्यदल गठन गर्ने निर्णय पनि गर्नुभएको छ।
नवनियुक्त मन्त्रीहरूले मन्त्रालय पुगेर आआफ्नो जिम्मेवारी सम्हालेका छन्। शुक्रबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ खाए लगत्तै नवनियुक्त मन्त्रीहरू आआफ्नो मन्त्रालय पुगेर जिम्मेवारी सम्हालेका हुन्। शुक्रबार नियुक्त भएका मन्त्रीहरूले मन्त्रालयका कर्मचारीको स्वागतपछि पदभार ग्रहण गरेका छन्। मुलुकको शिक्षा क्षेत्र सुधार गर्ने जिम्मेवारी लिएर रास्वपाका सांसद अस्मित पोखरेलले पनि मन्त्रालय पुगेर जिम्मेवारी सम्हाल्नु भएको छ। मन्त्रालयका कर्मचारीको स्वागतपछि पदभार ग्रहण गर्नुभएका पोखरेलले निर्वाचनमा पार्टीले सार्वजनिक गरेको वाचा पत्र पूरा हुने गरी आफूहरूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नवनियुक्त मन्त्री पोखरेलले जनताले निर्वाचनमा दिएको मतले आफूहरूलाई जिम्मेवार बनाएको उल्लेख गर्दै सोही अनुसार काम गर्ने बताउँदै शिक्षा क्षेत्रमा नतिजा, उपलब्धि र पूर्वाधार क्षेत्रको विकासमा जोड दिएर अघि बढ्ने सङ्कल्प समेत गर्नुभयो। युवा तथा खेलकुद मन्त्रालयको समेत जिम्मेवारी पाउनुभएका पोखरेलले खेलकुद क्षेत्रको विकासका लागि पूर्वाधार विकासमा जोड दिएर अघि बढ्ने पनि प्रतिबद्धता जनाउनुभयो।
सबैजना चाहिँ हामी एकदमै के कुरामा संवेदनशील छौँ भने हामीलाई जुन किसिमको मत प्राप्त भएको छ मतदाताहरूबाट, त्यो मतप्रति हामी निकै नै संवेदनशील छौँ। हामीले चाहिँ त्यसलाई एकदमै जिम्मेवारी बोधको हिसाबले सबैलाई लिएका छौँ। हाम्रो अब 5 वर्षको उद्देश्य भनेको हरेक मन्त्रालयबाट हाम्रो पार्टीमा भएको बाचापत्रको 100वटा बाचाहरू पुरा गर्नु हो। त्यसकै लागि पार्टीमा भएको बाचापत्र अनुसार सबै मन्त्रालयमा हामी त्यही अनुसारको कामहरू गर्छौँ 5 वर्षमा।
नवनियुक्त मन्त्री पोखरेलले खेलकुद र शिक्षा क्षेत्रमा व्याप्त राजनीतिकरणलाई पूर्ण रूपमा बन्द गर्ने उद्घोष समेत गर्नुभयो। यता नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिनाले प्रधानमन्त्री बालेन्द्र शाहको मिसन र भिजन अनुसार काम गर्न आफू प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री तिमल्सिनाले मन्त्रीको रूपमा आफूलाई कुनै पनि खालको गल्ती गर्ने छुट नभएको भन्दै राष्ट्रको हितमा गर्व गर्न लायक हुने गरी इमान्दारीका साथ काम गर्न मातहतका निकायलाई निर्देशन पनि दिनुभयो।
यो मन्त्रालयको मन्त्रीको रूपमा मेरो जिम्मेवारीमा कहिल्यै पनि नियतवश कुनै पनि कुरा नगर्ने मेरो प्रण छ। त्यही शपथ खाएर आएको छु। त्यो कागजमा लेखिएको शब्द पढेर आएको होइन, मेरो दिलभित्रबाट, मेरो मनभित्रबाट मैले कहिल्यै पनि कुनै पनि गलत गर्ने छुट छैन। कुनै गल्ती भयो भने ती शहीदहरूको सराप म माथि लाग्नेछ। म यो विषयमा एकदमै धेरै चिन्तित पनि छु र फोकस्ड भएर काम पनि गर्नेछु। र यहाँहरू हरेकले आफ्नो तह र तब्काबाट यो एउटा मेरो मिसनमा, यो देशमा नयाँ सरकार आएको छ, बालेन्द्र शाह प्रधानमन्त्री हुनुभएको छ, हरेक मन्त्रालयले उहाँको मिसन र भिजनमा साथ दिने हो। अब हामी एउटै परिवार जस्तो भएर यो परिवार र यो देशको हितको लागि काम गर्नुपर्ने जिम्मेवारीमा छौँ।
यता नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरेसँगै सार्वजनिक सेवा प्रवाहमा एकद्वार प्रणालीबाट लागू गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। उहाँले सुशासनका विरुद्ध कुनै काम गर्न नहुने भन्दै कसैले घुस मागे खण्डमा आफूलाई जानकारी गराउन समेत आग्रह गर्नुभयो। उहाँले सेवा प्रवाहको विषयमा कुनै पनि गुनासो नआउने गरी काम गर्न कर्मचारीलाई आग्रह पनि गर्नुभयो।
अब देश बनाउनु हाम्रै हातमा छ। तपाईँ हामी आफैले गर्ने हो आफ्नो देश विकास। हाम्रै आँखा अगाडि नै हामीले देश विकास हेर्छौँ र there will be no tolerance to corruption, zero tolerance. कसैले पनि तपाईँलाई कुनै तरिकाको घुस माग्छ भने प्रहरीका भन्नुहोला, हामी त्यही अनुसारमा प्लानिङ बनाउँछौँ, त्यही अनुसारमा कार्यविधि बनाउँछौँ र यो कम्युनिकेसनको च्यानल फास्ट हुने प्रविधि हामी तयार गर्छौँ र तपाईँहरूको गुनासो सिधै हाम्रो मन्त्रालयमा आइपुग्ने हामी त्यस्तो खालको प्रविधिको हामीले विकास गर्छौँ, जसले गरेर चाहिँ हजुरलाई आफ्नो आफ्नो दुःखहरू हामीलाई सुनाउन सजिलो हुन्छ। तपाईँहरूको सेवामा गाह्रो पर्दाखेरि कसैले तपाईँलाई घुस मागेछ भने, कसैले तपाईँलाई पैसा मागेछ भने सेवाग्राहीहरूलाई त्यही अनुसारमा हामीलाई रिपोर्ट गरिदिनु होला। त्यही अनुसारमा हाम्रो प्रहरी मित्रहरू परिचालन हुन्छ, त्यही अनुसारमा काम कारबाहीहरू अगाडि बढ्छ।
यस्तै नवनियुक्त कानुन मन्त्री सविता गौतमले यौनजन्य हिंसामा संलग्न दोषीलाई कारवाही र पीडितलाई न्याय दिन अपराध संहिता लगायतका कानुनमा देखिएका अवरोध पहिचान गरी सुझाव पेश गर्न कार्यदल गठन गर्ने निर्णय गर्नुभएको छ। पदभार ग्रहणका क्रममा विषय विज्ञ र सरकारवाला संलग्न कार्यदल गठन गर्ने निर्णय गर्नुभएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 16 सदस्यीय मन्त्रिपरिषद गठन गर्दा 5वटा मन्त्रालय मर्ज गरेको छ। रास्वपाले सहरी विकास, खानेपानी, युवा तथा खेलकुद, वन तथा वातावरण र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय मर्ज गरेको हो। सहरी विकास मन्त्रालय भौतिक पूर्वाधार तथा यातायातमा, खानेपानी मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या, युवा तथा खेलकुद मन्त्रालय शिक्षामा, वन तथा वातावरण मन्त्रालय कृषि र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालय सामान्य प्रशासन मन्त्रालयमा मर्ज गरिएको छ। मन्त्रालयहरूको सङ्ख्या घटाउनु पर्ने विभिन्न सरकारी प्रतिवेदनमा टेकेर रास्वपाले कटौती गरेको हो। मन्त्रालय सङ्ख्या अब प्रधानमन्त्री कार्यालयसहित 17 कायम भएको छ। 16 सदस्यीय मन्त्री परिषदमा रक्षा र उद्योग मन्त्रालय प्रधानमन्त्री बालेनले आफैले राख्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको पुर्ख्यौली गाउँ महोत्तरीको एकडारा गाउँपालिकामा खुसियाली मनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता समेत रहनुभएका शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएसँगै पुर्ख्यौली गाउँमा दीपावली गरेर खुसियाली मनाइएको हो। शाह प्रधानमन्त्री भएको अवसरमा स्थानीयले मिठाई बाँड्नुका साथै पटका फोडेर दीपावली मनाएका छन्। आफ्नै गाउँको तथा मधेसी मूलको छोरो मुलुकको सर्वोच्च कार्यकारी पदमा पुगेपछि स्थानीयहरूमा गर्व र उत्साह दुवै झल्किएको छ। बालेनको परिवारसँग लामो समयदेखि सम्बन्ध रहँदै आएका स्थानीयहरूले उनको स्वभाव सरल, इमान्दार र सहयोगी रहेको बताउँछन्।
आज हामीले नेपालमा इतिहास बनाएको छौँ। हाम्रो गाउँबाट यसपालि दुईजना संसदमा हुनुहुन्छ, माननीय प्रधानमन्त्री बालेन्द्र शाह र यसै गाउँका महोत्तरी क्षेत्र नम्बर 3 का माननीय उज्जवल कुमार झा हुनुहुन्छ। हाम्रो लागि यस एकडाराको लागि गर्वको विषय छ कि देशको सबैभन्दा सम्पन्न पद प्रधानमन्त्री यसै गाउँको व्यक्तिले पाएको छ र माननीय उज्जवल झाले पनि क्षेत्रको विकासको लागि उहाँलाई चुनेका छ यहाँका जनताहरूले। र हाम्रो गाउँमा विभिन्न ठाउँमा आज साँझमा दीपावली मनाउने, त्यसपछि तपाईँको मिष्ठान्न बाँड्ने कार्यक्रम र त्यसपछि तपाईँको स्प्राइट यो ठन्डाहरू तपाईँको उहाँको घर नजिक गाउँपालिका भवनमा पनि बटाइरहेको छ र बाटोमा जति पनि बटोही छ तिनीहरूलाई हामीले मुखमा मिठाई खुवाएर यस सुखद क्षणमा हामीले पाएको सुखको अनुभूति गर्नको लागि हामीले यो कार्यक्रमहरू राखेको छौँ।
प्रधानमन्त्री शाहले शुक्रबार मात्रै पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै आफ्नो कार्यभार सम्हाल्नु भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको 43औं प्रधानमन्त्रीमा रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह नियुक्त। अर्थमन्त्रीको जिम्मा अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई दिँदै 15 सदस्यीय मन्त्री परिषद गठन। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्ने सरकारको निर्णय। शासकीय सुधारका लागि 100वटा कार्य स्वीकृत। र नवनियुक्त अर्थमन्त्री वाग्लेद्वारा चुनावी वाचा कार्यान्वयन सुरु। 15वटा ऐन र राजस्व अनुसन्धान विभाग खारेज प्रक्रिया अघि बढाउने निर्णय। रूपान्तरणकारी बजेट ल्याउने उद्घोष। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।